पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी मायादेवी गाउपालिका वार्ड नम्बर 1 मा रहेका छौँ र यहाँका वार्ड चेयरम्यान पल्टु लोधसँग विशेष गरेर यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटो निर्माणको अवस्था, दलित आवास कार्यक्रम, बाहुन र दलित बीचको विभेद र अन्य कृषि सम्बन्धी विषयवस्तुलाई आधार बनाएर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम पल्टु लोधजी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो पश्चिम मधेस मिडियामा।
स्वागत छ हजुरलाई। मायादेवी वार्ड नम्बर 1, म चाहिँ पल्टु बोलेँ। यो कृषि र कृषि पशु सेवा अनि शिक्षा जुन छ, शिक्षा सब ठिकै छ। पशुको पनि त्यो बजेट हामी हालेको त्यो पनि ठिकै छ।
सर्वप्रथम हामी वार्ड चेयरम्यानजीसँग हामी यो सोध्न चाहन्छौँ कि वास्तवमा तपाईँको वडामा कतिवटा सामुदायिक विद्यालय, कतिवटा मदरसाहरू रहेका छन्?
हाम्रो मायादेवीमा 3वटा सरकारी स्कुल छ र एउटा मदरसा छ, 4वटा।
हजुर, अब सामुदायिक विद्यालय र मदरसामा शिक्षकको आपूर्ति कस्तो छ, विद्यार्थीको सङ्ख्या कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस्।
विद्यार्थीको अवस्था ठिकै छ, राम्रै छ। अनि मदरसाको पनि ठिकै छ, राम्रो छ, एकदम ठिक छ।
अनि शिक्षकहरू परिपूर्ति भएको छ तपाईँको वडाका सामुदायिक विद्यालय र मदरसामा?
भएछ सर, दुईटा बरु दुईजना हामीले थप गरेका छौँ यता धमौलीमा, ठिक भइरहेछ।
अनि कतिपय मदरसाहरू जस्तो सामुदायिक विद्यालय र मदरसाहरूको फरक फरक समय, जस्तो मदरसाले 8 बजेबाट सुरु गरिदिने, सामुदायिक विद्यालयले 10 बजेबाट विद्यालय सुरु गर्ने अवस्था देखिरहँदाखेरि तपाईँको वडामा के छ, एउटै समयमा मदरसा र सामुदायिक विद्यालयको पढाइ भएको छ अथवा फरक फरक समयमा?
समय त एउटै हो सर, ठ्याक्कै 10 बजे।
10 बजे मदरसाको पनि 10 बजे भएको छ।
एकदम ठिक छ, 10 बजे।
अनि अब अलिकति हामीले शिक्षा सम्बन्धी कुराकानी गर्न गइरहँदाखेरि विशेष गरेर हामीले मधेस क्षेत्रमा देखिरहेका छौँ दलित र मुस्लिमका बच्चाहरू बिचैमा विद्यालय छाड्ने प्रचलन बढिरहेको छ, चलन बढी देखिएको छ, विशेष गरेर गरिबीको कारणले गर्दाखेरि र जनचेतनाको कारणले गर्दाखेरि। के छ यहाँको वडाको अवस्था?
ठिक छ, हामी सहयोग गरेछौँ, त्यो दलितलाई त हामी सहयोग गरेछौँ, ठिकै छ।
अनि यदि कुनै दलितले भन्न आयो भने मैले मेरो बच्चालाई पढाउन सकिनँ वडा अध्यक्षजी, तपाईँले पढाइदिनु पर्यो भन्न आयो भने के भन्नुहुन्छ होला?
हामीले त सहयोग दिन्छौँ, पढाउनै पर्छ सर, हामी भनिदिन्छौँ उसलाई, चाहे मदरसा होस् चाहे सरकारी होस्, पढाउनै पर्छ सर, हेल्प गर्नै पर्छ, गर्छौँ हामी।
अलिकति दाइजो प्रथातिर हामी जाँदाखेरि विशेष गरेर अहिले मधेस क्षेत्रमा, तराई मधेसमा दाइजो प्रथाले आक्रान्त रूप लिएको छ। अब सामान्य एउटा चाहिँ फुल्की बेच्नेले पनि 8 लाख 9 लाख रुपियाँ दाइजो माग्न थालेको अवस्था देखिरहँदाखेरि अब गरिबका बच्चाहरूले कसरी विवाह गर्ने भन्ने उनका बुवा आमाले उनी चाहिँ 10 वर्ष 12 वर्षकै हुँदाखेरि त्यो बालिकाको सम्बन्धमा चिन्तित हुन्छ र जसका कारणले गर्दाखेरि थुप्रै बच्चाहरू बालिग नहुँदाखेरि 17-18 वर्षमै उसले चाहिँ पढाइ छाडेर विवाह बन्धनतिर बाँधिने चलन छ। अब यसलाई निराकरण गर्नको लागि यहाँले आफ्नो वडामा के कस्ता क्रियाकलापहरू अघि बढाइरहनु भएको छ?
त्यो त हामी सहयोग गर्छौँ सर, यदि गरिब मान्छे छ भने त्यसको भए छैन भने त्यो हामीले सहयोग गर्छौँ।
भनेपछि उसले चाहिँ उसको पढाइ लेखाइको सम्बन्धमा, उसको चाहिँ विवाह बन्धन आदि इत्यादिको सम्बन्धमा चाहिँ वार्ड चेयरम्यानज्यूबाट पूर्ण सहयोग हुन्छ।
एकदम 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 सहयोग गर्छौँ हामी।
यदि कुनै व्यक्तिले दाइजो लिएको तपाईँले खबर प्राप्त भयो अनि चाहिँ कुनै गरिबलाई चाहिँ अब मैले यति पैसा पाएँ भने मात्रै बिहा गर्छु तपाईँको छोरीसँग भन्न थाल्यो भने र यदि तपाईँको वडामा उजुरी आयो भने तपाईँ कस्तो कारवाही प्रक्रिया अगाडि बढाउनुहुन्छ?
त्यो त कारवाही गर्नै पर्छ सर, त्यो त्यति भनेर म यति लिन्छु त्यसपछि बिहा गर्छु, त्यो त एकदम गाह्रै पर्छ उसलाई, हामी कारवाही गर्छौँ।
भनेपछि कानुनी प्रक्रिया अगाडि बढाउनुहुन्छ।
एकदम बराबर।
किन न तपाईँको आफन्ती होस्, उसलाई पनि छोड्नुहुन्न?
छोड्दैन छोड्दैन, जो भए पनि त्यो त कानुन प्रक्रियामा जानै पर्छ सर।
छोड्नुहुन्न।
अब हामीले विभिन्न ठाउँमा फिल्डवर्क गर्दाखेरि अलिकति जब हामी दक्षिणी बेल्टतिर जान्छौँ त्यति बेला अलिकति नाजुक छ स्वास्थ्यको अवस्था महिलाहरूको। जस्तो पुरुष डाक्टरहरू स्वास्थ्य चौकीमा हुन्छन्, हिचकिचाउँछन् महिलाहरू, हाम्रो गाउँका महिलाहरू हिचकिचाउँछन् बोल्नलाई, पुरुष डाक्टरसँग आफ्ना समस्याहरू प्रस्तुत गर्नलाई हिचकिचाइरहेको अवस्थामा यहाँको वडामा भएको स्वास्थ्य चौकीमा के महिला डाक्टरहरू छन् अथवा महिला स्वयंसेविकाहरू, महिला चाहिँ सहायक डाक्टरहरूले सहयोग गरिरहेको अवस्था छ अथवा पुरुषले नै महिलाहरूको समस्या सुन्ने गर्दछन्?
गर्छन् त्यो महिला, त्यो जुन हाम्रो छन् महिलाहरू त्यो हेर्छन् गर्छन् त्यो। जब पुरुष होस् चाहे महिला होस् त्यो कुरा त भन्नै पर्छ नशर्माइकन, के समस्या छ हामी सहयोग गर्छौँ।
जस्तो महिला सहजकर्ताहरू स्वास्थ्य चौकीमा छन् तिन मतलब महिलाले महिलाका समस्या सुन्छन् कि अथवा पुरुषले नै सुन्छन् तपाईँको स्वास्थ्य चौकीमा, तपाईँको वडाभित्रबाट?
महिला हो सर, महिला सुन्छ।
महिलाले सुन्छन्। हजुर। अलिकति बाहुन र दलित बिचको अब विभेदतिर जाउँ। मर्चवार क्षेत्रमा जब हामी पस्छौँ, बाहुनहरूको अलि बोली रुखो सुनिन्छ, बडा अचम्मका बोल्छन् है। कहिलेकाहीँ हामी राज्यको चौथो अङ्ग पत्रकारसँग पनि राम्रो व्यवहार नगरेको हामी भेटिराखेका छौँ। अब तपाईँको वडा यो मायादेवी गाउपालिका वार्ड नम्बर 1 मा के छ? बाहुनले कतिको इज्जत गर्छ दलितहरूलाई?
गर्छन् सर, गर्छन्। दलितलाई त गर्छन्, त्यस्तो भेदभाव छैन हाम्रो।
बाहुनले दलितलाई नमस्ते गरे देख्नु भएको छ तपाईँले? बाहुनहरूले, तपाईँको वडाका बाहुनहरूले दलितलाई नमस्ते गरे भेट्नु भएको छ?
हो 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 गर्छन् गर्छन्
गर्छन्? तपाईँको वडा सदस्य महिला, दलित महिला सदस्य हुनुहुन्छ, उहाँलाई नमस्ते गर्छन्?
गर्छन् गर्छन् गर्छन्।
गर्छन्? हामीले तपाईँको महिला दलित सदस्यलाई सोधे नि थाहा हुन्छ गर्छन् कि नै?
सोधे हुन्छ, सोधे हुन्छ, सोधे हुन्छ।
सोधे हुन्छ? सोधे हुन्छ। अब हामीले कुरा गरिरहँदाखेरि, विकासको कुरा गरिरहँदाखेरि, समृद्धिको कुरा गरिरहँदाखेरि, समानताको कुरा गरिरहँदाखेरि म यसो आएँ, यो बाटो त हेर्दाखेरि त विकास त अलि मायादेवीमा कमै देखिएछ। के छ अवस्था विकासको, बाटोघाटो निर्माणको?
बाटो सर टोल टोलमा सबै पिसिसी भइसकेछ। अनि यो चाहिँ अब हाम्रो वासुदेव घिमिरेजी हुनुहुन्छ, उहाँले चाहिँ बजेट दिनुभएछ। यो पालि त हामी एकदम क्लियर गरिदिन्छौँ जति बाँकी छ। यो त बाटो हाम्रो यहाँ माझिदिया, यहीँदेखि माझिदियादेखि सूर्यपुरा जानु बाटो त बहुत खराब छ। अब वहीँदेखि सुरुवात हुन्छ सर पिसिसी।
भनेपछि आउने वर्षमा यो बाटो चाहिँ बन्ने भयो, पक्की हुने भयो।
बन्ने भयो।
वासुदेव घिमिरेले पूर्ण आश्वासन दिनुभएको छ।
एकदम एकदम दिनुभएको छ। 1 करोड बजेट हाल्नुभएको छ। 1 करोड माझिदियादेखि हो। अब सुरुवात हामीले बिचमा किन गर्ने हो, त्यही माझिदियादेखि सुरुवात हुन्छ, यहीँदेखि जान्छ, बिचमा किन छोड्ने, एकैचोटि सिरियल बाई सिरियल जाने, माझिदियादेखि सुरुवात गर्ने।
अब विकास प्रेमीको कुरा गर्नु पर्दाखेरि सीके गुप्ता कि वासुदेव घिमिरे बढी विकास प्रेमी?
त्यो त वासुदेव घिमिरे।
वासुदेव घिमिरे।
हजुर हजुर
सीके गुप्ताको तुलना वासुदेव घिमिरे विकास प्रेमी छन्।
हजुर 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 एकदम।
अनि तपाईँको वडामा गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरी नआएको कति भयो?
होइन, त्यो त उहाँले त आउनुहुन्छ, बराबर आउनुहुन्छ, हप्तामा एकदम हेरचाह गर्नुहुन्छ।
बराबर आउनुहुन्छ। तपाईँकै गाउँको मन्दिरमा नआएको 2 वर्ष हुन लाग्यो भन्छन् त जनताहरूले त।
होइन, आउनुभएछ वडामा त आउनुहुन्छ बराबर, यताउता अनुगमन गर्न स्कुलमा भयो मदरसामा भयो जानुहुन्छ, बराबर आउनुहुन्छ।
बराबर जानु। तर विकास हेर्दा त विकास गरे जस्तो लाग्छ तपाईँले गाउँपालिका अध्यक्षले?
अब विकास सर त्यही हो, अब बजेट दिइराख्नु भएको छ। हाम्रो मायादेवीमा 1 करोड जति हो त्यतिलाई अब भ्याउन सक्नुहुन्न। अब कतै चाहे संसदीय होस् चाहे विधायकबाट होस्, अब बजेट उता आइसकेपछि बल्ल हाम्रो कारोबार अगाडि बढ्छ।
अब नर्मदा देवी उपाध्याय विकास प्रेमी नेता तपाईँको विचारमा कि ध्रुवनारायण चौधरी?
ध्रुव नारायण चौधरी।
नर्मदा छैन?
उहाँ चाहिँ बिमार हुनुहुन्छ, काठमाडौँ चाहिँ भर्ना भयो अहिले आज कार्यपालिका बैठकमा आउनुभएको थियो। बिमार भएको थियो, त्यो काठमाडौँमा औषधि आउनु, बरु हामीले पनि हेर्न गएको थियो, हेरेर आयो, फुर्सद छैन।
हजुर। अब हामीले अलिकति यो मायादेवी वार्ड नम्बर 1 को कुरा गरिरहँदाखेरि तपाईँको वडाभित्र भएका विभिन्न गाउँहरू छन्, ती गाउँमा महिनामा कतिचोटि घुम्न जानुहुन्छ तपाईँ?
त्यो त सर 2-3 दिनभित्रै जान्छु, हरेक गाउँ टोल टोलमा सोधे हुन्छ। हरेक टोलमा 11वटा गाउँ छ, 2 दिन 3 दिनपछि नै जान्छु म।
हजुर।
अनि विकास नभएको कुरा भन्नुहोस् त, तपाईँको वडाभित्र विकास के के भएको छैन?
विकास सर पिसिसी ढलान भइसकेछ। यो पालि चाहिँ फेरि हरेक टोलमा हालेछु बजेट। अब यही दसैँपछि फेरि सुरु हुन्छ। हरेक टोल टोलमा मदरसामा भयो त्यो बजेट हालेछु, स्कुलमा तिनटै सरकारी छ त्यसमा पनि हालेछु, हरेक टोल टोलमा हालेछु, दुबीमा हालेछु, सानो दुबीमा हालेछु। अब यो दसैँपछि सुरु हुन्छ सर।
मन्दिर पुनर्निर्माणमा बढी जोड दिनुहुन्छ कि मस्जिद पुनर्निर्माणमा तपाईँले बढी जोड दिनुहुन्छ, केमा?
दुइटैमा हो सर, मदरसा मस्जिदमा पनि हो, बराबरै हो, मस्जिदमा हो, त्यो मन्दिरमा पनि हो।
तपाईँको कार्यकालमा कतिवटा मन्दिर पुनर्निर्माण, कतिवटा मस्जिद पुनर्निर्माण भयो तपाईँको वडामा?
हाम्रो वार्डमा लगभग त्यही 5-6 वटा भयो होला मन्दिर, अनि मस्जिद पनि भएछ दुईवटा।
त्यो आइतबार भएको नर्की पालिकामा छ, त्यहाँ छैन, म आइतबार गर्ने है।
रङरोगन कतिवटामा गर्नुभयो मन्दिर मस्जिदमा?
रङरोगन त सर भइसकेछ, मन्दिरमा 3-4 वटा भयो होला, त्यो भएछ, अनि मस्जिदमा पनि भएछ त्यो रङरोगन।
यहाँका जनताहरू, तपाईँको वडाका जनताहरू 11 जुन तपाईँले गाउँ भन्नुभयो, 11वटा तपाईँको वडामा रहेका गाउँहरू केरा खेतीतर्फ कतिको आकर्षित छन्?
केराको खेती त हाम्रो यहाँ उसमा गरेकै छैन सर, भएकै छैन केराको। बरु त्यो मकैको खेती बजेट परेको थियो, तिनीहरू गर्न सकिएन। 3 लाख कति थियो हाम्रै मायादेवीमा परेको थियो, गर्न सकिएन। मकैमा त झन् राम्रो हो खेतीपाती मकैको, तर गरेकै छैन।
कहिलेकाहीँ यसो सोचिन्छ, यतातिर आउँदाखेरि खेतीयोग्य प्रशस्त भूमि छ, यहाँका जनताहरू आलु खेतीतर्फ किन आकर्षित नभएको होला? एउटा चिस्यान केन्द्र अथवा कोल्ड स्टोर खोलेर आलु खेतीतर्फ आलु उत्पादन गरेर चिस्यान केन्द्रमा राखेर देशलाई परिपूर्ति गरेर भारतीय आयात आलु बन्द गर्नेतर्फ किन नलागेको होला?
त्यो त हामी पहल गरेछौँ सर बनाउनलाई, त्यो त हामी पहल गरेछौँ बनाउनलाई। यहाँ खेती गर्ने आलु त धेरै काम गरेछौँ। अनि बढी सागसब्जी लगाउने त्यही कोपी हो, भिन्डी हो, करैला हो।
अनि बजारीकरणको सम्बन्धमा जस्तो यहाँका तपाईँका वडाका जनताहरूले जस्तो अब तरकारीहरू उत्पादन गरेर कुन ठाउँमा लगेर बिक्री गर्छन्, कहाँ लैजान्छन्?
अब हाम्रो यहीँ मायादेवीमा छ एउटा मन्डी खुलेछ, बिहानै 7-8 बजीतिर सागसब्जी हाम्रो जति छन् मायादेवी यहीँ भएर होइन बाटोसम्मको यहीँ ल्याएर बेच्छन्। यहाँदेखि किनेर उता पहाडतिर बुटवलतिर कहाँ कहाँ लैजान्छन् पिकअपमा।
हामीले एउटा नेपालमै अनौठो उदाहरण पनि सुन्यौँ, पाल्पाको रिब्दीकोट गाउँपालिकाले जडियाहरूलाई सम्मान गरेको तपाईँले पनि सुन्नुभयो होला। तपाईँको वडाका जडियालाई तपाईँले कतै सम्मान त गर्नुभएको छैन?
नै त्यो त हामी कहाँ सम्मान गर्छौँ जडियालाई सर, त्यो त गर्दै गर्दैनौँ हामीले। कतै नै नै गर्दै गर्दैनौँ।
जडियालाई सम्मान नगर्ने भनेपछि रिब्दीकोट गाउँपालिकाले चाहिँ उल्टो काम गरेछ क्या हो, जडियालाई सम्मान गरेर?
होइन, जसले सर जडियालाई जसले गल्ती गरेछ त्यसलाई त अब जानै पर्छ, भित्रै जानुपर्छ, कहाँ त्यसलाई बचाउन सकिन्छ। जडियालाई रक्सी खाएर यता दुनियाँदारी गाँजा साँजा सबलाई पठाइदिने, कारवाही गरिदिने, कोही के खान्छ कोही के खान्छ, कहाँ बचाउने त्यसलाई।
वृक्षारोपणतिर जस्तो विभिन्न स्थानीय तहले आँपका बोटहरू दिएर उसले आत्मनिर्भर बनाइरहेका छन्, कटहरको बोट दिएका छन्, लिचीका बोटहरू दिएका छन्, कागतीका बोटहरू दिएर देशलाई आत्मनिर्भर बनाउने अथवा यहाँका किसानलाई आत्मनिर्भर बनाउनेतिर विदेश जो पलायन भइरहेका छ तिनलाई चाहिँ यही चाहिँ कृषि पेसा, वृक्षारोपण पेसामा लागेर आत्मनिर्भर बनाउनेतिर लागिरहेको अवस्थामा यहाँले वडामा कस्तो यो चाहिँ अब आँपका बोटहरू अथवा लिचीका कटहरका वितरण गर्नुभएको छ अथवा यहाँका जनताहरू माग्नै आउँदैनन्, के छ अवस्था?
यहाँको जनताहरू त्यति लगाउँदैनन् सर, लिची पिची लगाउँदैनन्। लिची अरू चाहिँ यो आँपको भयो, लिची भयो, अरू केरा भयो, दुनियाँदारी भयो, त्यो खास गरेर त्यति लगाउँदैन, सब विदेशैतर्फ जान लागेछन्।
तपाईँ त स्थानीय सरकार हो नि, जे भए पनि स्थानीय सरकारले यसो ए विदेश नजाऊ, यहीँ चाहिँ आत्मनिर्भर बन, यहीँका माटोलाई चाहिँ सुन बनाऊ, यहीँकै माटोमा सुन फलाऊ भन्नतिर उनीहरूलाई आकर्षित गर्न प्रयास गर्नु भएको छैन अथवा चाहिँ प्रयास गर्दा गर्दै पनि विदेश पलायन भइरहेका छन् युवाहरू, के छ अवस्था?
त्यो सर भन्दै भन्दै नमान्ने, बरु हामीले त भन्छौँ काम छैन भने हाम्रो यता यही रोपारोपी जति काम छ हामी सहयोग गर्छौँ, यतै काम गर त मान्नु हुँदैन सर, त्यहाँ विदेशैतर्फ जान्छ।
अहिले यो चाहिँ यो युरोपियन डलरहरूले साह्रै नेपालमा पैसा फालेका छन् क्रिस्चियनिटीको नाममा, क्रिस्चियन धर्मको नाममा, विशेष गरी राज्यबाट पछाडि पारिएका समुदाय, दलित वर्गहरू, गरिब वर्गहरूलाई टार्गेट बनाएर उनीहरूले चाहिँ विभिन्न प्रलोभनमा, आर्थिक प्रलोभनमा, इस्युको नाममा चाहिँ यसरी धर्म परिवर्तन गराइरहँदाखेरि तपाईँको वडामा कतै धर्म परिवर्तन गराउने कारक तत्त्वहरू आएका छन् वा यिनीहरू आए छैनन्, के छ?
छैन, छैन,
आएको छैन नि, आएको छैन। अनि यो विशेष गरेर यो मध्य प्रदेशतिरबाट एउटा हावा चलेको छ, हिन्दू र मुस्लिमलाई लडाएर केही यस्ता कारक तत्त्वहरू छन् जसले चाहिँ आफ्नो रोटी सेक्ने काम गरेका छन्, आफ्नो फाइदा लुटिरहेका छन्। तपाईँको वडामा के त्यस्ता कारक तत्त्वहरू हाबी छन् अथवा छैनन्, के छ अवस्था?
छैन, छैन, त्यस्तो छैन।
अनि अब यहाँको कार्ययोजना के छ? मैले चाहिँ अब यस्तो राम्रो काम गरिदिउँ कि आउने चुनावमा 84मा पनि फेरि अझै बढी भोटले जितौँ भनेर के छ कार्ययोजना?
त्यो त सर हामी सोचेछौँ, जति राम्रो गऱ्यो भने फेरि आउँदा समयमा फेरि हामी चुनाव जितिन्छ। हामी सोचेछौँ यति राम्रो काम गरौँ सफल होस्, 84मा फेरि जित्ने।
फेरि 84। अनि यो के अरे यो जो छ नि तपाईँको वडा, यो वडामा कहिलेकाहीँ के हुन्छ भने केही यस्ता कारक तत्त्वहरू हुन्छन् जसले चाहिँ समाजलाई बिगार्ने पनि हुन्छन्, जस्तो नहुने नहुने कुराहरू सामाजिक सञ्जालमा फैलाइदिने, कसैको चरित्र हत्या गर्ने, के के त्यस्ता तत्त्वहरू पनि यहाँ तपाईँको वडामा हाबी छन् अथवा तपाईँकै बारेमा, वार्ड अध्यक्षहरूकै बारेमा अफवाह फैलाइदिने विभिन्न स्थानीय तहका हामीले बुझ्दाखेरि तपाईँका वडामा पनि त्यस्ता अफवाह फैलाउने व्यक्तिहरू, सामाजिक सञ्जालमा नराम्रा पोस्ट गर्नेहरू व्यक्तिहरू तपाईँको विरुद्ध लागेका छन् अथवा त्यस्ता छैनन्, के छ अवस्था?
त्यो त विरुद्धमा लागेकै छन् सर, प्रतिनिधि भइसकेपछि लागेकै छन्। अब कोही के भन्छ कोही के भन्छ, कसैको कुरा नमान्ने, हामी आफ्नो काम गर्ने भर्ने, त्यो भन्नु भनेर केही मतलब छैन। जे छ हामी गर्छौँ आफ्नो हिसाबले। त्यो भन्न त कति भन्छन् भन्छन्, त्यो कुरा हामी मान्दैनौँ सर।
हुन्छ पल्टु लोधजी, हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, स्वागत छ हजुरलाई।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो मायादेवी गाउपालिका वार्ड नम्बर 1 का वार्ड चेयरम्यान पल्टु लोध। अहिलेको लागि पश्चिम मधेस न्युजको अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।